हेलो सम्पूर्णमा नमस्ते। म आज एउटा नयाँ च्यानल लिएर आएको छु। मेरो भिडियोलाई हेरेर साथ दिनुहोला। सम्पूर्णले सब्सक्राइब गर्न कसैले नभुल्नुहोला। हेर्दै जाउँ। यो हाम्रो कुवेतको मङ्गा भन्ने ठाउँ। हेर्नुहोस्, आज फ्राइडे, आज सबैको छुट्टी छ होला, त्यही भएर गाडीहरू पनि यहाँतिर देखिरहेछ। हाम्रो कम्पनीको कोठाहरू यस्तो हुन्छ है। यो कम्पनीको कोठा, कम्पनी दिएको रुम है। यो छ यस्तो। सबैजना सुतिरहेछ अहिले रुममा। आज फ्राइडे छुट्टी छ सबैको। यो किचन रहेछ, किचन है। यो किचन, बाथरुम, यो बाथरुम यस्तो हुन्छ। हेर्नुहोस्, यस्तो छ है। यो चाहिँ मेरो रुम है, 7 नम्बर यो। अब म कोठाबाट, म रुमबाट म बाहिर निस्किँदैछु है। लिफ्ट अन गरेर लिफ्ट बनाउँछु पहिला। यो चाहिँ हाम्रो रुम है, हामी बस्ने बिल्डिङ, यो कम्पनीको बिल्डिङ हो। लिफ्ट आइसक्यो, लिफ्टमा चढ्छु है। म चाहिँ अन्डरग्राउन्ड जान्छु अब। अन्डरग्राउन्ड है। ग्राउन्ड है। अब अर्को बिल्डिङमा चढ्छु म है। यो मेन क्याम्प लिफ्ट आउँदैछ। फेरि अर्को लिफ्ट चढ्यो म। अर्को लिफ्ट चढेर मेन बिल्डिङमा जाँदैछु है। यो मेन क्याम्प चाहिँ यो हाम्रो। यसमा हाम्रो कम्पनीको खाना खाने मेस पनि छ यहाँ। मेस यो।
रचना, रचना बना।
रमदानको खाना होइन यो, रमदानमा बारेर बस्नेहरूको लागि खाना होला यो। जुस बनाउँछु म है। अब तिनीहरूलाई दिनुको लागि जुस बनाउँछु। तिनीहरूलाई प्याकेट पुरा प्याक गरेर खाना आउनेछ।
जुस बना, जुस बना। ह्यान्ड वास करो, ह्यान्ड वास करो, ह्यान्ड वास करो। सबको पेता ना।
अब हिंदी मत बोले, मैं यूट्यूब लाइफ में है।
अब इसमें स्टार्ट करो।
यो रमदानमा व्रत बस्नेहरूको लागि जुस है। कौन जुस है भाइ ये? हाँ? कौन ट्याङ्को है?
म्याङ्गो।
म्याङ्गो, म्याङ्गो, म्याङ्गो ट्याङ्को, म्याङ्गो ट्याङ्को जुस, हाँ? के गर्ने, कम्पनीमा यस्तै हो सबैलाई।
ओके।
यो कम्पनीमा है।
ये स्पून।
स्पुन निकालो, स्पुन निकालो, स्पुन।
ये नहीं, ये काम नहीं करे।
ये अंदर शम्मा शम्मा में डाल दिया।
यो काम नहीं गरेको। ये वाला चाहिए मेरे को। जुस रेडी भयो है। अब जुस रेडी भयो। ल,
अरे इफ्तार का स्नैक्स।
यो यता रमजान लाग्दैछ है, त्यही भएर यो इफ्तारको लागि खाना रेडी पार्दैछ। यहाँ जुस पनि अलरेडी बनाइसक्यो है। यो दुईवटा बकरमै बनाएको छ जुस मैले। यहाँ खाना चाहिँ यस्तो स्पेसल बनाउँदैछु यिनीहरूलाई है। यहाँ फ्रुट रहेछ, यो चना छ, अरू क्या क्या है, पकौडा,
भज्जी, आलू भज्जी।
आलु भज्जी, आलु भज्जी, यसले आलु भज्जी भन्छ। आलु भज्जी भनेको पकौडा, हामीले पकौडा भन्छ है,
पकौड़ा ना, पकौड़ा भज्जी।
पकौडा जस्तै रहेछ, आलु भज्जी भनेपछि यिनीहरूले। यहाँ चाहिँ नि के छ स्पेसल, यहाँ पनि यस्तो रहेछ, यस्तो रहेछ। यहाँ वाटरमेलन रहेछ, मौसम रहेछ, पुरा कटिङ गरेर आएको रहेछ है। यस्तो। ल आजलाई यति नै है। अब भोलि आउँछु नयाँ भिडियो। ल सबैलाई धन्यवाद। देखाऊ देखाऊ।
मैं देखा ना, मैं देखा ना।
हाँ?